हजुर, के हो उहाँले गाउँपालिका गाडी तोडफोड गरेको विषयवस्तु?
अब उहाँ बिहानै 9 9:30 बजे टेलिफोन गरेको थिए, अफिसतिर आउँछु नि म।
हजुर हजुर।
हामी भने कि ठिकै छ, गुरुजीले खाना खाएर आउनुहुन्छ, तपाईँले ल्याइदिन्छन्। उहाँ गुरुजी घरतिर खाना खान जानुभयो। अलिकति उहाँको घरमा खाना खानलाई ढिलो भयो। उहाँ आएर गाडीमा बसेर उहाँको घरतिर हिँड्न लागेको थियो। अब 81 मोटरसाइकलमा उहाँ आएर, हामी पनि अफिसैमा थियौँ बसेको, त्यहाँ कर्मचारीहरू थियो। उहाँ 81 आएर त्यो के भनिरहेछन्, त्यसलाई नै गाडी पठाइदिए, कति बेले के है त्यहाँ हामीलाई भने त्यति र सिधै उताबाट ढुङ्गा लिएर गुरुजी त्यही गाडीमा चालक बसेछ, त्यही ठ्याक्कै उहाँको गुरुजीको अगाडिमा हानेछ।
हजुर।
त्यसपछि साइडमा बायाँ साइडमा सबै सिसा ढुङ्गाले फोडेछ। अब योभन्दा पहिला पनि उहाँको त्यस्तै छ, किसानहरूले मल पाइरहेको छैन 15-20 दिनदेखि।
तपाईँहरूको गाउँपालिकामा चाहिँ अध्यक्षले छुट्टै उपाध्यक्षले छुट्टै गाडी चढ्नुहुन्छ कि तपाईँको मात्रै गाडी छ?
एउटै छन्,
अनि उहाँले चाहिँ त्यो गाडी प्रयोग नगरे बापत सेवा सुविधा पनि लिनुहुन्छ?
लिन्छ नि,
त्यो जुन प्रदेश ऐनले तोकेको सेवा सुविधा पनि लिने, त्यसपछि
सबै लिइरहेछ। हामी पनि त्यो कुनै ठाउँमा कार्यक्रम हुँदाखेरि या कुनै ठाउँमा उहाँ जाँदाखेरि, बैठकमा जाँदाखेरि, घर जाँदाखेरि उहाँबाट ल्याउनको लागि म उहाँलाई सुविधा सबै दिएको थिएँ, सुविधा पनि पाइरहेछन्।
ए दोहोरो सुविधा पनि लिइरहनु भएको छ। त्यसपछि गाडी भएन भनेर तोडफोड गरिदिनु भयो। गाडीको कति क्षति भयो अब?
अब हामीले त मिस्त्रीलाई थाहा छ नि, अब कति त्यहाँ अगाडिको सिसा र साइडको सिसा सबै फुटेछ।
तैपनि टेन्टेटिभ कति
अब त्यसमा त ढुङ्गा कम्तीमा भनौँ न 1-1.5 किलो जति ढुङ्गा छ त्यो भित्रमा गाडीमा।
अब?
त्यो इलाका प्रहरीले सबै बिछेर इलाका प्रहरीमा लगिसक्नु भएछ ढुङ्गा।
अनि गाउँपालिका उपाध्यक्षजीलाई चाहिँ के गर्नुभयो तपाईँहरूले?
अब अहिले हामी सिडिओ साहेबलाई, एसपी साहेबलाई जानकारी गरेँ, त्यसपछि इलाका प्रहरी साहेबलाई तुरुन्तै त्यहाँका खबर गरेँ। निकायमा हामीहरू सबै ठाउँमा भनिसकेको छु, वकिलनिर पनि सल्लाह गरेर अहिलेसम्म त्यतिकै।
ए उहाँको चाहिँ नि त्यो जुन तपाईँहरूको वेबसाइटमा भएको नम्बर उठ्दैन रहेछ, उहाँको अर्को उठ्ने कुनै नम्बर छ?
हजुर,
उहाँको जुन त्यो तपाईँहरूको वेबसाइटमा उल्लेख भएको नम्बर छ नि उपाध्यक्षको, त्यो फोन उठेन कि उहाँको?
उपाध्यक्षको ए त्यो अहिले त्यो सबै स्विच अफ गरेछ। त्यही साहबले पनि कतिचोटि उहाँलाई गर्नुभयो, फोनै उठिरहेको छैन।
ए ओके, ए हुन्छ हुन्छ अध्यक्षज्यू, हस्।
धन्यवाद।